हामीले अहिले मेरो भाइ भरतले राज्य गर्दा हुने, मैले गर्दा नहुने, मैले गर्दा हुने, उसले गर्दा नहुने होइन। हेर्नुहोस्, ऊ पनि मेरै भाइ हो। ए माता कैकेयीलाई पनि हामीले अन्यथा मान्न हुँदैन, किनभने अघि तपाईँको रथको पाङ्ग्रो यदि नबचाइदिएको भए तपाईँ नै रहनुहुन्न थियो, तपाईँको पुत्र मेरो त कुनै थिएन। यस अर्थले कैकेयीलाई शोकमा डुबाउनु हुँदैन, उहाँको वचन पूर्ण गरौँ। फेरि हाम्रो रघुवंशको यस्तो मर्यादा छ कि प्राण जाए त वचन नजाए। यही हुनाले भगवान राम तिमी चिन्ता नगर, रामचन्द्र परमात्मा प्रभु पिता तपाईँलाई किन शोकमा राखौँ, म त्यो पनि 14 वर्ष त पनि 14 वर्षपछि आइहाल्छु। रामचन्द्र भन्न लाग्नुभयो, राजा दशरथ भन्नुहुन्छ, बाबु मलाई छोडेर जङ्गलमा जाने काम नगर।
तिमी मलाई कसरी छोडेर जान सक्छौ राम? तिमी बिना सारा प्रजाहरू रोएर बस्नेछन् राम। नजाऊ मेरो राम, नजाऊ। रानी, रानी, रोक त, रोकिदेऊ रामलाई। रानी, यता सुन कौशल्या, रोकिदेऊ। नजाऊ राम।
त्यही बेलामा श्री रामचन्द्र अयोध्या नगरी दीपावली गरेको 18 दिन पूर्वासीहरूले घेर्न लागे। श्री रामचन्द्र भन्नुहुन्छ, बाबु सुमन्त्र, म अब जङ्गलमा जाने हो, मलाई रथमा जानु त थिएन, तर भगवान दशरथ अलि अगाडि बस्नु, भगवान यही हुनाले प्रभु आज्ञा गर्नुहुन्छ, मलाई रथमा जानु थिएन सुमन्त्र, तर सारा पूर्वासीहरूले घेर्न लागे। अब यो जति बस्यो दुःख लम्बिने हुँदा मलाई अलिक परसम्म रथमा पुर्याएर आऊ भनेर करिब करिब मध्यरात्रिको समयमा राजा दशरथको खोपीबाट श्री रामचन्द्र परमात्मा प्रभुको जङ्गलमा सवारी गयो।
14 वर्ष त हुँदैछ, त्यसपछि त घर भइहाल्छ पिताश्री।
जय बोलो राम अवतार भगवान की।
राम, नजाऊ राम,
हरे
राम। नरुनुहोस् पिताश्री, जम्मा 14 वर्षपछि त हो, त्यसपछि त घर आइहाल्छ पिताश्री। नजाऊ राम, राम, नजाऊ राम। नरुनुहोस् पिताश्री, 14 वर्षपछि आइहाल्छु पिताश्री। राम, बिदा दिनुहोस् पिताश्री। राम, लक्ष्मण, रोक रामलाई लक्ष्मण। राम, पिताश्री, अब 14 वर्षपछि आउँदैछु पिताश्री। बिदा दिनुहोस् पिताश्री। राम, राम, नजाऊ राम, नजाऊ राम।
पिताश्री, अब
विवाहको भाइ आयो पिताश्री, अब हामी जानुपर्छ पिताश्री। नजाऊ राम, नजाऊ राम।
राम फर्क मेरो राम,
अरे दुई भाइ छोरा मावल, दुई भाइ छोरा वनवास। जब रामचन्द्र परमात्मा प्रभुको वनवास यात्रा भयो, मेरो राम भन्दै राम राम हे राम भन्थे राजा दशरथले। राममा गएर आत्मा मिलन भयो। राजा दशरथको स्वर्गारोहण, आकाशबाट फुलमाला लाबिर गुच्छाको वृष्टि। श्री रामचन्द्र प्रभुको जय जय जय। मिलन भगवान राजा दशरथको स्वर्गारोहण हो। राममा गएर आत्मा मिलन हुनु मेरो महाराज। आकाशबाट फुलमाला लाबिरको वृष्टि र श्री रामचन्द्र प्रभुको जय जय जय। राजा जब दशरथको स्वर्गारोहण हो मेरो प्रभु, राजा दशरथको स्वर्गारोहण भयो, त्यही बेलामा राममा गएर आत्मा मिल्नु भाइ भरत आउनुभयो। बाबाको दशगात्र क्रियाक्रम क्रम गरेर अब म यहाँ कस्तै भए पनि बस्दिनँ भनेर रामचन्द्रलाई भेट्न भनेर जानु अन्ततोगत्वा अन्तिमै पञ्चवाटिकामा गएर भगवान प्रभुको वास हुनु। बाबु बाबु चुप लाग, चुप लाग, अन्तनी पाइन्छ, अन्तनी पाइन्छ, चुप लाग। भगवान परब्रह्म परमात्मा प्रभु जब यस्ता यस्ता प्रकारबाट राजा दशरथको स्वर्गारोहण दाईलाई भेट्न जाँदा पिता तपाईँ जब के काम ल्याउनु भयो मेरो प्रभु भाइ भनेर सोध्नु भएको थियो। यो राज्य त म कस्तै भए पनि गर्दिनँ दाई।